दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com हेरिरहनुभएका तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी हरिबोधनी एकादशी, यसको महत्व र फाइदाको विषयमा कुराकानी गर्नेछौँ। हरिबोधनी एकादशीलाई एक वर्षमा पर्ने 24वटा एकादशी मध्ये सबैभन्दा महत्त्वपूर्ण एकादशीको रूपमा मान्ने लौकिक परम्परा छ। त्यसैले सामान्य बोलीचालीको भाषामा यो ठूलो एकादशीका नामले परिचित छ। यसै दिनबाट चतुर्मास पूरा हुन्छ। हिन्दू धर्ममा एकादशीलाई भगवान विष्णुको उपासना गर्ने दिनका रूपमा लिइन्छ। एकादशीको दिन अन्न ग्रहण गर्नुलाई पाप मानिएको छ। सामान्यतया भगवान विष्णुलाई अक्षता चढाइँदैन, तसर्थ एकादशीका व्रत बस्नेले अन्न ग्रहण गर्दैनन्। अषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीको दिनबाट भगवान विष्णु सुत्ने, हरिपरिवर्तनी एकादशीका दिन कोल्टो फेर्ने र हरिबोधनी एकादशीका दिन जागा हुने विश्वास गरिन्छ। भविष्य पुराणका अनुसार अन्य एकादशीमा भन्दा हरिबोधनी एकादशीको दिनमा गरिने विष्णु भगवानको उपासना धेरै नै फलदायी हुन्छ। यसै अनुसार हिन्दू धर्मावलम्बीहरूले बिहानै नुहाई धुवाई गरी व्रत बसेर भगवान विष्णुको पूजा आराधना गर्छन्। हरिबोधनी एकादशीको दिनमा नेपालका विभिन्न धार्मिक स्थलहरूमा मेला लाग्ने गर्छ। यस दिन सुनसरीको बराह क्षेत्र, काठमाडौँको बुढा नीलकण्ठका साथै उपत्यकाका चार दिशामा रहेका चार नारायण मन्दिर चाँगु नारायण, बिशङ्खु नारायण, इचङ्गु नारायण र शेष नारायणमा विशेष मेला लाग्दछ। अन्य नदीहरूमा पनि फूल तार्ने काम हुन्छ। ती सबै स्थानमा थुप्रै सङ्ख्यामा मानिसहरू भेला भएर नुहाउने, भजन कीर्तन गर्ने तथा फूल तार्ने काम गर्दछन्। अरू एकादशीमा व्रत नबस्ने वा बस्न नसक्ने हिन्दू धर्मावलम्बीहरू यो एकादशीका दिन भने व्रत बस्दछन्। 8 वर्ष पूरा भएका 80 वर्षसम्मका अर्थात् अशक्तदेखि अन्य बाहेकले यस दिन व्रत बस्नै पर्ने पौराणिक कथन छ। 4 महिना अघि अर्थात् अषाढ शुक्ल एकादशीका दिन आफ्नो घरमा रोपिएको तुलसीलाई हरिबोधनी एकादशीको दिनमा मठ सिँगारेर विशेष पूजा गरिन्छ। हरिबोधनी एकादशीको दिनमा प्रसादको रूपमा विशेष गरी सखरखण्ड, पिँडालु, बदाम, अमला, केरा आदि कन्दमूल र फलफूलको भोग लगाइन्छ, भगवानलाई चढाइन्छ र प्रसादका रूपमा सेवन गरिन्छ। उक्त दिन बेलुका समेत अन्न खाइँदैन। भोलिपल्ट द्वादशीका दिन तुलसीको पूजनसँगै चतुर्मासभरि विष्णुको प्रतीक तथा तुलसी देवीका रूपमा पूजा गरिएको तुलसी विसर्जन गरिन्छ, हवन गरिन्छ, न्वागीका लागि नयाँ अन्न खाइन्छ, विशेष प्रसादका रूपमा दही चामल खाइन्छ। हरिबोधनी एकादशीको भोलिपल्ट पर्ने द्वादशी न्वागी खाने दिनका रूपमा चिनिन्छ। उक्त दिन न्वागी खान नभ्याए त्यसपछिको पञ्चमीका दिनसम्म पनि न्वागी खाने चलन रहेको छ। त्यसो त एकादशी व्रतको फाइदा के हो त? एकादशीको व्रतले धार्मिक एवं सामाजिक हिसाबमा मात्र नभई वैज्ञानिक हिसाबले पनि महत्त्व राख्दछ। हरेक 40 देखि 48 दिनमा मानव शरीर मण्डल नामक एक चक्रबाट गुज्रन्छ। यही चक्रमा यस्तो खास 3 दिन आउँछ जुन बेला शरीरलाई भोजनको आवश्यकता पर्दैन। उक्त दिन पहिचान गर्न सके ती दिनमा खानपान गरिरहनु पर्दैन। त्यतिबेला शरीरले भोजनको माग गर्दैन। यो जैविक पद्धति मानवलाई स्वस्थ राख्न सघाउने प्राकृतिक उपाय हो। शारीरिक तन्त्रको यो चक्रलाई धेरैजसोले पहिचान गर्न सक्छन्। यसका लागि उसले आफ्नो दिमागबाट यो कुरा निकाल्नुपर्छ कि कति क्यालोरी, कति प्रोटिन र कति मिनरल्स लिनु जरुरी छ। मान्छेले आफ्नो शरीरको भाषा बुझ्न सके यी 3 दिन सहजै पहिचान गर्न सक्छ। तर हिजो आज जीवनशैली छाडा भएका कारण मानिसको जागरुकता हराएको छ। उसले शरीरको भाषा बुझ्न छाडेको छ। त्यसै भएकाले अनुमानित समय विचार गरेर एकादशीका दिनलाई व्रत बस्ने दिन निर्धारण गरिएको हो। 48 दिनमा 3वटा एकादशी आउँछ। यो एक संकेत हो। एकादशी एक यस्तो तिथि हो जति बेला पृथ्वी स्वयं एक खास दशामा हुन्छ। यस दिन शरीरलाई हल्का राख्नुपर्छ, शरीरलाई शुद्ध र जागरुक अवस्थामा राख्नुपर्छ। त्यसैले व्रत बस्ने विधान कायम गरिएको हो। व्रत बस्ने विविध तरिका छन्। अन्न त्याग, अन्न र फलफूलको त्याग, अन्न र फलफूल मात्र नभई जलको समेत त्याग, दुध मात्र पिउने, पानी मात्र पिउने आदि थुप्रै प्रकारका व्रतोपवासका विधि रहेका छन्। तीमध्ये आफ्नो शरीरलाई अनुकूल हुने गरी आफ्नो शारीरिक अवस्था विचार गरेर व्रत बस्नु लाभदायी हुन्छ। कुनै पनि कुरामा जबरजस्ती गर्नु उचित मानिँदैन। तसर्थ एकादशीमा व्रत बस्ने नाममा आफैलाई हानि हुने गरी भोको बस्नु पनि उचित हुँदैन। कति समय र कसरी भोको बस्दा शरीर र मनलाई राम्रो गर्छ त्यो पत्ता लगाउनुपर्छ।
यहाँनिर स्मरणीय कुरा के छ भने भोको बस्नु र व्रत वा उपवास बस्नु फरक कुरा हुन्। भोको बसेर अन्न त्याग गरेर वा अनसन बसेर उपवास हुँदैन। उपवासका लागि आफ्नै विधिविधान एवं नियम छन्। कोही मानिस खाएरै पनि उपवास बस्न सक्छ। उपवास वा व्रतमा खानु र नखानुको अर्थ गौण मात्र छ। दर्शक महानुभाव, यति कुरा गरिसके पछाडि तपाईँले एकादशी व्रत, यसको फाइदा र महत्त्वको विषयमा बुझ्नुभयो भन्ने मलाई लाग्छ। तपाईँलाई लागेको कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यस्तै यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।